परमात्मालाई धन्यवाद गर्छु। सर म्यामको मुखबाट परमेश्वरले पहिलो वचन अथवा गवाईमा सुन्नुभयो त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी सम्मानतर्फ जाउँ। परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा उदार शान्ति केन्द्रका उजागर भन्न चाहन्छु प्रमुख रविन्द्र सर हजुर, उपप्रमुख सन्तोषी म्याम हजुर, सम्पूर्णमा नानुहरू सम्पूर्णमा टाढोबाट भन्नु थियो भने आज परमेश्वर पितालाई धन्यवाद। सर म्यामको पासैबाट महिमा गर्न पाएको छौँ त पासैबाट फेरि पनि न्यानो नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी परमात्मा परमेश्वरको महिमा गर्नलाई सर म्यामलाई साथ सपोर्ट दिएर अगाडि बढाउने यसै शाखाको लिडर म्याम हजुरमा, सर हजुरहरूमा ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। र त्यसै गरी परमात्मा परमेश्वरको महिमा गर्न आउने र महिमामा शिक्षामा आएर परमेश्वरबाट आएका वचन लगेर ठाउँ ठाउँमा छर्न हुने सम्पूर्ण शाखा शाखाको अगुवा प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। सम्पूर्ण शाखाका अगुवाहरूलाई साथ दिनुहुने सम्पूर्ण लिडर म्याम हजुरहरूमा, सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वरको महिमा एकदम भजन भजन वचन वचनले बनेको भजनलाई एकदमै म्युजिक बजाएर साथ दिनुहुने सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त्यसै गरी परमात्माको वचनलाई ठाउँ ठाउँमा क्यामेरामा कैद गरेर ठाउँ ठाउँमा पुर्याउनु हुने सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त आजको महिमा सञ्चालन गर्नुहुने सर हजुरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। त परमात्मालाई धन्यवाद गर्छु। परमात्मा पिता सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष। र म केएमसी चोक शाखाबाट, म इन्दिराको तर्फबाट हजुरहरूमा फेरि पनि न्यानो नमस्कार भन्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा सत्य हुनुहुन्छ। आज सत्य परमेश्वरले सबैलाई सत्य काम गरेर देखाउनु भएको छ, किनकि परमेश्वर जीवित हुनुहुन्छ अनि जीवित परमेश्वरले हामीलाई पनि जीवित बनाउनु भएको छ, होइन हजुर? जीवित कार्य गरेर देखाउनु भएको छ। परमात्माको नाम भजन आउने बित्तिकै तत्त्वलाई पोलेको थियो। त परमात्मा धन्यवाद। परमेश्वरको शरणमा आइसकेपछि परमेश्वरले लाजमा पर्न दिनुहुन्छ त हजुर? पर्न दिनै भएन। त्यो एकछिनमा आइथ्यो उचालेर हेर परमेश्वरपट्टि नहेर, त्यहाँ महिमापट्टि नहेर, सबैको ध्यान खिच्नको लागि आएको थियो। त्यसले देखाएको नाटकलाई कसैले ध्यान दिएनौँ, परमेश्वरमा ध्यान दियौँ, त्यो आफै नष्ट भएर गयो, होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी परमात्मा परमेश्वर कोही पनि सुख अनि शान्ति आनन्द भएर कोही आउनुभएको छैन। सबै दुःखमा परेर, रोगमा परेर, हालतमा आएर, समस्यामा परेर अब जीवन छैन, सिद्धियो सक्यो भनेको स्थितिमा परमेश्वर पिताले हामीलाई, तपाईँ हामीलाई चुनेर ल्याउनु भएको होइन हजुर? त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो स्थिति, त्यो दलदलमा म पनि परेको थिएँ, संसारबाट त्यागेको थिएँ, संसारबाट ठगेको थिएँ, संसारले अब बाँच्दिनँ भनेर ट्याग लगाएको थियो, होइन? डाक्टरले मात्रै होइन, जान्नेले मात्रै होइन, घर परिवारले पनि बाँच्दिनँ भनेको अवस्थामा, सिद्धिसकेको अवस्थामा क्यान्सर बनाएर ट्याग लगाएको, महिनावारी भएको बेला एकदमै उठ्न बस्न नसक्ने, चार पाँचजनाले समाउन पर्ने स्थितिमा, एकदमै गाह्रो, घर छोड्न नहुने, दिनको 3 चोटि हस्पिटल लैजानु पर्ने, गर्दा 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 नसकेर नभएर अब अपरेसनै गर्नुपर्छ भनेको अवस्थामा अपरेसन गरेपछि मैले आनन्द पाउँछु, सुख पाउँछु, अब त्यो दलदलमा फस्नु पर्दैन भनेको अवस्थामा अपरेसन गरेपछि त झन् नर्मल होला भनेको त झन् बढी भएर झन् बाँच्नै गाह्रो हुन्छ, टेक्नै गाह्रो हुन्छ, हड्डी नसा कलिलो उमेरमा अपरेसन गरेको छ, हड्डीहरू लुलो हुन्छ। उहाँ त तपाईँहरूको अगाडि उभिनु पनि ठुलो भाग्यको कुरा हो भनेर डाक्टरले पठाएको थियो भने जुन दिन डाक्टरले पनि त्यागेको थियो त्यही दिन परमात्मा परमेश्वरको सुसमाचार सुनेर परमेश्वरको सुसमाचार सुनाउने हाम्रो शोभा म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष, मेरो न्यानो नमस्कार भन्न चाहन्छु। सुसमाचार सुनेर जब म्याम सरको पासमा आएर ग्रहण चङ्गाई पाएँ त वचन पाएँ, त्यही दिनबाट परमेश्वरले भला चङ्गा गराउनु भयो, दह्रो खरो बनाउनु भयो। आज महिमा शाखा हाँकेर हिँड्ने योग्य परमेश्वर पिताले बनाउनु भयो, होइन हजुर? त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यस्ता महानकारी पिता परमेश्वरले गवाई त कति दिनुभएको छ, कहाँबाट सुरु गरौँ, कुन चाहिँ गवाईबाट सुरु गरौँ भनेर आफै अलमल्ल परेको छु पिता। त्यो गवाई खुलाउने पनि परमपिता परमेश्वर स्वयं हुनुहुन्छ। त्यही ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सर हजुरले जानै पर्दैन, पहिला त जानी कहाँ गएको भन्दै लुक्दै परमेश्वरको महिमा गर्न गएको थियौँ। संसारमा लुकेर के त परमेश्वरमा सत्य बोलेर गएको थियौँ। परमेश्वरले सत्य काम गरेर जीवित बनाएर उठाउनु भयो। त त्यही घडी सर हजुरले एकदमै थाहा पाएर महिमामा गएको थाहा पाएपछि मलाई अब के भनी, मलाई छोड के भनी त्यहाँ छोड भन्ने स्थिति लिएर आइएको थियो शैतानी आत्माले। तर हजुरलाई पनि छोड्दिनँ त परमेश्वरलाई पनि छोड्दिनँ, परमेश्वरको महिमा गरेको छु, किन डराउनु छ र भनेर मैले त्यसै गरी परमात्मालाई अगाडि राखेर बोलेको थिएँ। आज सचमुच परमेश्वरले सर हजुर पनि सँगसँगै हिँड्ने योग्य परमेश्वरले बनाउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। सबैले ध्यान त्यता दिनुभएको छ, त्यता होइन परमेश्वरले मतिर भन्नुभएको छ होइन। शैतानी आत्माले दिएको क्रियाकलापमा हेर्न आएको हो त हामी होइन, त्यो त नष्ट हुन आइहाल्छ नि। एकदम निम्ने बेला पनि एकदम के त बत्ती बेसकिनी बल्छ भनेर हाम्रो म्याम हजुरले वचन दिइरहनु भएको छ नि, हो कि होइन? त्यो निम्ने बेला भएको ठाउँमा त चम्केर आइहाल्छ नि, त्यो चम्किन्छ आफै भस्म भएर जान्छ, सिद्धिएर जान्छ, के फरक पर्छ र होइन? हामी त के छौँ, चम्किनेवालामा छौँ, हामी त ज्योति हौँ। हाम्रो परमेश्वरले हामीलाई ज्योति बनाएर पठाउनु भएको होइन हजुर? त्यो अन्धकारलाई किन हेर्नु त अनि हामीले परमेश्वरले दिएको ज्योतिमा हेरौँ न पिता। धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी शाखामा पनि ठुला ठुला गवाई, परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। बिहे गरेको 18 वर्षसम्म पनि सन्तान नभएर भौतारिनु भएको, छरपटिनु भएको, कहाँ गएर चाहिँ हुन्छ भनेर लामा धामी जान्ने डाक्टर सबै उपचार गर्नु विधि उपचार गरेर एकदम थाक्नु भएको होइन। उपचार गर्दा टेस्टी बेबी हालिदिन्छु अब भन्दा कहिले के त नसा छैन भनिदिने, कहिले नली सुक्या छ भनिदिने, कहिले अन्डाको सानो छ भनिदिने, अनेक देखाएर तिसौँ पचासौँ लाख सिद्ध्याएर अब छैन कोठा बस्ने मान्छेले त्यत्रो खर्च गर्ने भनेको कुरा सानो हो त हजुर? होइन होइन। कहाँ गएर चाहिँ अब खेतबारी बेचे पनि मेरो यति आउँदैन भनेर त्यस्तो भएको मान्छेलाई संसारबाट गएर खोजेर लिएर आएर उहाँले हस्पिटलमा जाँदा त्यो त्यति रकम बुझाउँदा पछि कति चारवटा हालिदिएको रे टेस्टी बेबी। म यो त अलि जान्दिनँ धेरै कुरा त होइन, यो हस्पिटलका कुराहरू म धेरै अलि जान्दिनँ, पिता मात्रै जान्नुहुन्छ। चारवटा हाल्दाखेरि एउटा पनि बचेन रे, तर एउटा मात्रै हाल्नु पर्थ्यो रे। अर्को डक्टरलाई देखाउँदा चारवटा कसले हालिदिएको यताउति कुरा आयो रे, डिस्केस आयो रे, त्यहाँ भएको नभएको मान्छेले त्यत्रो पैसा खनाउँदा त्यो सबै नाश भएर गयो रे होइन। त एकदमै हार खानुभएको, एकदम दुःख पाउनुभएको। त सुसमाचार सुनेर राज्यमा आउनुभएछ। त आउनुभएछ, आएर पहिला पहिला पनि कहिले काहीँ यसो चाहिँ कहाँबाट थाहा पाएर आउनुभएको रहेछ। पासमा नआइकन जब वचन आउने बेला चाहिँ उहाँ उठेर हिँड्नु हुँदो रहेछ होइन। संसारबाट हार खाएको मान्छेले यो गवाई र यो भनेर के हुन्छ र भन्ने मन आएको थियो होला, उठेर जानु हुँदो रहेछ। जब फेरि पछि सुसमाचार हाम्रै के अरे शाखाको लिडरबाट सुसमाचार पाएपछि म्यामलाई भेटेर आउनुपर्छ, ग्रहण चङ्गाइ गर्नुपर्छ, अनि पो पाइन्छ त, तपाईँ त्यस्तै बिचमा उठेर आउनुहुन्छ कहाँ हुन्छ त? परमेश्वरको सन्तान बन्नु परेन, परमेश्वरको अधिकार पाउनलाई त परमेश्वरको सन्तान बन्नुपर्छ नि होइन हजुर? अनि त्यसपछि भन्नुभएछ त आउनुभयो, आएपछि वचन सुन्नुभयो, त दोस्रो हप्तामा मेरो पासमा आएर म सन्तान बन्छु भन्नुभयो। सन्तान बनेर ग्रहण चङ्गाइ गरेर गएको 2 हप्ता नै 3 हप्तामा परमेश्वर पिताले सन्तान भरिदिनु भयो होइन। त यति खुसी म्याम गवाई त भन्न सक्दिनँ, मेरो इच्छा परमेश्वरले पुरा गर्नुभयो भनेर मेरो पासमा यति रोएर भनेर जानुभएको थियो पिता। धन्यवाद गर्छु म येशूको नाममा। त्यसपछि भएपछि नि उहाँहरूलाई डाउट लागेछ, शङ्का लागेछ, हो कि होइन, यत्रो वर्ष कति गर्दा नभएको अब कहाँ होला र होइन होला भनेर शङ्का लागेछ। चेक गर्न जानुभएछ, चेक गर्ने ठाउँमा पनि हो, अझ पनि शङ्का लागेछ, हस्पिटल जानुभएछ, हस्पिटलमा पनि हो होइन। उहाँले सरलाई भन्नु भएन रे, अब हो कि होइन, होइन 4-5 महिनामा पनि पर सर्ने रे हो कि होइन भन्ने जस्तो भएपछि सरलाई नि भन्नु भएन छ। त्यसपछि हस्पिटलमा चाहिँ पक्कै हो भनेर थाहा पाएपछि सरलाई भन्नुभएछ। सरले विश्वासै गर्नु भएन रे, कसरी हुनसक्छ, कत्रो कत्रो उपचार गरिसकेँ मैले, कत्रो गरिसकेँ, तिमी त्यहाँ गएर कस्तो ठाउँ गएको के ठाउँ गएको हुनसक्छ, हुन्छ त यो नि मेरो आँखा अगाडि हुनुपर्छ, ल हिँड त भनेर सर हजुरले लिएर जानुभयो। सर हजुरले लिएर गएपछि त्यहाँ चेक गर्नुभयो अरे भक्तपुरमा, पितालाई धन्यवाद हो भन्ने प्रमाणित भयो अरे होइन। त हो भन्ने प्रमाणित भएपछि सर हजुर पनि एकदमै।
खुसी, सबै धन पैसा जम्मै बुढीलाई श्रीमतीलाई लगाएर त्यही होइन एउटा सन्तानको लागि खर्च गरेर सिद्धिएर नाङ्गेर रित्तिएर केही नभएर हार खाएर अब जस्तो छौँ त्यसैमा बसौँ, होस् हुन्थ्यो मसँग केही छैन भनेर हार खाएर बसेको अवस्थामा होइन त परमेश्वरले चुनेर ल्याउनु भएपछि त परमेश्वरको राज्यमा परमेश्वरले भन्नुभएको छ नि, ए हारेका र गलेका हो, ए थला परेका हो, ए थाकेका हो, संसार गरेर थाकेका हो, मेरो पासमा आओ भनेर परमेश्वरले बोलाउनु भएको होइन। अनि बोलाएर त्यसै छोड्नुहुन्छ त परमेश्वरले? लाजमा पार्नुहुन्छ त परमेश्वरले? आफ्नो सन्तानलाई लाजमा नपारिकन सन्तान दिनुभएको देखेर अनि सर हजुरले पनि पक्का विश्वास भएपछि सर हजुर पनि अस्तिको हप्ता आउनुभएको थियो। पिता धन्यवाद गर्छु, 2 हप्ता भयो आउनुभएको, एक हप्ता चाहिँ टाढै बसेर सुन्नुभयो के रहेछ कसो रहेछ हो रहेछ कहाँ गएको रहेछ, यस्तो होइन अमूल्य चिज पाएको गिफ्ट पाएको ठाउँ कहाँ रहेछ भनेर आउँदा एक हप्ता चाहिँ पछाडि आएर बस्नुभएको थियो। को होला भनेर यसो ध्यान चाहिँ लगाएको थियौँ, सोधखोज केही पनि गरेनौँ। अस्तिको हप्ता त मजाले आएर कुरेर बसेर मेरो पासमा आएर एकदम खुसी भएर आफ्नो कुरा राखेर जाने योग्य परमेश्वरले बनाउनु भयो होइन। त ईश्वरलाई धन्यवाद। त उहाँको पनि पछाडिको हड्डी नसा च्यापिएको थियो, त त्यहाँ जानुपर्छ, हिँड्नुहोस्, परमेश्वरले यस्तो कार्य गर्नुभएको छ नि, यो चाहिँ गर्नुहुन्न र भनेर म्याम हजुरले भन्नुभएको भएर म आएको, मलाई धेरै खुसी, जीवनमा अब मलाई केही चाहिएन, म्याम हजुर यस्तो ठाउँमा आउनुभएको रहेछ र पो त मैले पनि अहिले भर्खर भर्खर काम गर्नलाई बाटो पाइरहेछु म्याम हजुर भन्ने योग्य परमेश्वरले बनाउनु भयो होइन। त अर्को गवाई त्यसै गरी परमेश्वरको महिमा एकदमै जाँड रक्सी खाएर कुलतमा फसेको त्यत्तिकै छोप्ने काम नि त्यत्तिकै रहेछ। त लिएर आउनु भएको थियो, त लिएर आउँदा महिमा यसरी चङ्गाई गर्दा लाइन राख्नु भएको थियो, लाइन बस्दै बस्दै आउनु भएको थियो। ठ्याक्कै मेरो पासमा आउने बित्तिकै डङरङ्गै उहाँ ढल्नुभयो र गज गज फुस काटेर ती पछारिनु भयो। मेरो पाससँग शैतानी आत्माले ल्याउन नदिएको बाटो छेकेको भन्ने कुरा पुरा हामीलाई विश्वास थियो। टक्क गएर त्यहाँ च्याप समातेर मजाले चङ्गाएको, हात खुट्टै लुलो बनाएर फ्यालिदिइसकेको थियो। पिता यो लुलोपनलाई त दह्रो बनाएर उठाउने त तपाईँ हुनुहुन्छ, उठाइसक्नुभयो भनेर मजाले चङ्गाइदिएको थिएँ। त एकछिनपछि जुरुक्क उठेर चङ्गाइ लिएर जाने योग्य हुनुभयो। अहिलेसम्म जाँड रक्सी खानुहुन्न रे, राम्रो छ म्याम हजुर भन्ने योग्य परमेश्वरले बनाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। यस्ता परमात्मा परमेश्वरले चमत्कार काम धेरै गर्नुभएको छ होइन। त त्यसै गरी अस्ति एकजना फेरि आउनुभएको थियो, योभन्दा एक महिना जस्तो अगाडि, एकदमै घरबाट छोडिएको छोरो लाटो रहेछ, नबोल्ने, 5-6 वर्षको बच्चा रहेछ अनि नबोल्ने रहेछ, अनि कोठामै उहाँ पनि बस्ने, त्यसै गरी आउनुभएको, लिएर आउनुभएको होइन, सुसमाचार पाएर आउनुभएको रहेछ। अनि बच्चा नबोल्ने रहेछ, जुन स्कुलमा हाले पनि नलिने रहेछ होइन, नबोल्ने बच्चालाई हामी कसरी लिने भनेर पठाइदिएको रहेछ। अनि म्याम हजुर यस्तो यस्तो छ भन्नुभएको थियो, परमेश्वरद्वारा लिइसक्नुभयो। सबैले फ्याँकेकोलाई त परमेश्वरले अपनाउनुहुन्छ, अब नडराउनु, चिन्ता नगर्नु, तपाईँ सही ठाउँमा आउनु भएको छ भन्दै यो बोली पनि परमेश्वरद्वारा दिइसक्नुभयो भनेर मजाले चङ्गाइदिएको थिएँ। मम्मी भन्ने योग्य परमेश्वरले बनाएर स्कुलमा पनि हामी लिन्छौँ भन्ने योग्य परमेश्वरले अर्को हप्ता स्कुलमा पनि हामी लिन्छौँ भन्ने योग्य बनाउनु भएछ। त्यति नै घडी खुसी आएको देख्न नसकेर शैतानी आत्माले एकदमै बिमारी पारेर हस्पिटल पुऱ्याएछ, पेट एकदम फुलाएर लगेछ। हस्पिटलमा, भक्तपुरको हस्पिटलमा जचाउँदाखेरि डाक्टरले एकदमै पत्थरी भइसकेको रहेछ, ठुलो भएको रहेछ, पत्थरीले गर्दा बाबुलाई यस्तो गाह्रो भएको रहेछ, किन यसरी राख्या यताउति भनेर डाक्टरले भन्नुभएछ। ल भनेर हस्पिटलमा भर्ना गराइदिनु भएछ, अपरेसन तुरुन्तै गर्नुपर्छ भनेर लगाइदिनु भएछ, औषधि नि किनाइदिनु भएछ। एक्कासी उहाँलाई मलाई फोन गर्ने मन आयो रे, त फोन गर्नुभयो, म्याम सबै त गरिसकेँ, त्यही पनि एकचोटि हजुरलाई फोन गर्ने मन आयो भन्नुभयो। ठिकै छ, मलाई होइन परमेश्वरलाई सम्झिनुभयो, त्यो पत्थरी त केही होइन, संसारको मान्छेले पत्थरी देखेछ, परमेश्वरले केही देख्नु भएको छैन, सबै ठिक भइसक्यो भन्नुभएको छ, पत्थरी छैन म्याम, ढुक्क हुनु, अपरेसनै गर्नु पर्दैन भनेर यसरी वचन दिए, परमात्माद्वारा वचन दिएको थिएँ। त नभन्दै भोलिपल्ट फेरि एकचोटि एक्सरे गरेर हेर्दा पत्थरी नै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भएछ। अब डाक्टरहरूलाई अप्ठ्यारो परेछ, भर्ना अपरेसनमा सबै औषधि लेखाइसकेको छ, फेरि एकचोटि हामी चेक गरौँ हेरौँ भनेर दोबारा चेक गर्दाखेरि पत्थरी चाहिँ होइन, तपाईँको बच्चालाई टिबी भएको भएर छातीमा चाहिँ पुरै दाग लगाइसकेको छ, बच्चा नरहन नि सक्छ भनेर फेरि डाक्टरले त्यो दोबारा भन्ने ल्याएछ होइन। फेरि फोन गर्नुभयो, म्याम हजुर पत्थरी त छैन रे म्याम हजुर, अब टिबी छ भन्नुभयो। पत्थरी हटाउने परमेश्वरले टिबी हटाउनुहुन्न त, टिबी पनि हटिसक्यो, ढुक्क हुनु भनेर यसरी वचन दिएको थिएँ। नभन्दै भोलिपल्ट त टिबी पनि छैन रे ईश्वर, धन्यवाद गर्छु मसीह येशूको नाममा होइन। यस्ता महान कार्य पिता परमेश्वरले हामीलाई पनि मरेकोबाट पनि जीवित बनाउने ईश्वर हुनुहुन्छ, जीवित बनाइसक्नुभयो। यो समस्या त के हो र, होइन हजुर? संसारबाट मरेकोलाई त परमेश्वरले जीवित बनाएर तिमीलाई मृत्युको मुखबाट थुतेर ल्याउँछु भन्नुभएको वचन पुरा गर्नु भएन त? गर्नुभयो, होइन? त्यसै गरी अर्को एकजना किडनी कलेजो केही पनि छैन, मान्छे एक मुठीको कपाल झरेको केही छैन, बुढाले समातेर ल्याउन पर्ने पेट सुन्निएको यस्तो बनाएर ल्याउनु भएको थियो, आर्थिक अवस्था केही पनि रहेछ, यस्तो सहयोग लिएर खानु हुँदो रहेछ, होइन? त्यसरी ल्याउनु भएको थियो। पितालाई धन्यवाद। ईश्वर यो त सही ठाउँमा यो स्वर्गको हस्पिटलमा लिएर आउनु भएको छ। परमात्मा यही हस्पिटलमा उपचार हुनुपर्छ तपाईँद्वारा। दिन दुखी गरिब रोगी रोगीलाई चुनेर ल्याउनु भएको, गरिब गरिबलाई लिएर आउनु भएको होइन र पिता? गरिबले यही स्वर्गको हस्पिटलमा हजुरले उपचार गरिसक्नुभयो भन्दै पितालाई माग्दै वचन दिँदै चङ्ग्याउँदै गरेर पठाएको थिएँ। आज पेट सुन्निएको पनि स्याप्पै बसेको छ। मान्छे कति राम्री भएर आज समाएर ल्याउनु पर्थ्यो भने आफै टुकु टुकु हिँडेर आउने योग्य परमेश्वरले बनाउनु भएको छ। असम्भव केही छ त हजुर? केही पनि छैन। हामीसँग रोगै छैन, हामीसँग समस्यै छैन, हामीसँग हालतै छैन। हालत ल्याउने, समस्या ल्याउने भूत आत्मालाई हकारेर हट भनेपछि त्यो आफै गइहाल्छ नि, त्यो आफै नष्ट भइहाल्छ नि, त्यो आफै भागिहाल्छ नि। हामीले मेहनत गर्नै पर्दैन, होइन? त पितालाई धन्यवाद। मेहनत गर्ने सबै गर्ने हाम्रो पिता हाम्रो पासमा भएर कार्य गरिरहनु भएको छ। तपाईँ हामीसँग हाम्रो ईश्वर हुनुहुन्छ। हाम्रो ईश्वर, हाम्रो आत्मामा भएको ईश्वरलाई मात्रै हामीले मानेर पिता धन्यवाद भनेर भन्ने। हामी संसारमा जहाँ भौतारे पनि, जुन ठाउँमा गए पनि ईश्वरले भन्नुहुन्छ नि, ठाउँमा जाँदैमा मान्छे चेन्ज गर्दैमा ईश्वर त्यहाँ पाइने हो र? ईश्वर त भन्नुहुन्छ म तिमीहरूकै पासमा छु, तिमीसँग भएको ईश्वरलाई चाहिँ देख्ने गर न, होइन? हामीसँग भएको ईश्वरलाई चाहिँ लतारेर अन्त ठुलो ईश्वर कहाँ होला भनेर हिजो खोजेर हिँडेको होइन र? हो कि होइन? आज फेरि त्यही रीति अप्नाउने हामी हौँ र? होइनौँ। परमात्मा तिमी स्वतन्त्र भएर, सक्षम भएर, होइन, एकदम मेरो महिमा गर। तिमी धीमा भएर, धैर्य भएर एकदम मेरो महिमा गरेर बस मेरो बच्चा। यहीँ तिमीलाई उद्धार छ, यहीँ तिमीलाई सुधार छ, यहीँ तिमीलाई भर जानु छ। कहीँ भौतारिनु पर्दैन, कसैलाई गुहार्नु पर्दैन। मान्छे राम्रो हुँदैमा, मान्छे ठुलो हुँदैमा ईश्वर हुने त्यहाँ होइन, होइन? हाम्रो म्याम हजुर गरिब हुनुहोला, हाम्रो म्याम हजुर टल्किनु भएको छैन होला, तर परमेश्वरले त भित्रको आत्मालाई टल्काएर बचाउनु भएको छ, होइन? हामी त्यो टल्काउने, हाम्रो म्याम हजुरलाई टल्काउने परमेश्वरले आज हामीलाई पनि टल्काइसक्नुभयो पिता। धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो पवित्र आत्माबाट चलेको म्याम हजुरको पासमा र साथमा रहेर कार्य गर्यो भने योभन्दा पनि ठुलो ठुलो गवाई परमेश्वरले दिइसक्नुहुन्छ, होइन? त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। कतै म्याम हजुरले अस्ति मलाई अलिक ठाउँ अलिक छिटो आउँदैन, जाउँ म्याम हजुर भन्नुभएको थियो, तर खेत गोड्ने त्यही बेला, काउली रोप्ने त्यही बेला, घर परिवार गाईबस्तु भएको मान्छे हो, खेतीबारी भएको मान्छे हो, अलि भन्ने बित्तिकै निस्किन सक्दिनँ। त्यसमा चाहिँ पिता हजुरले पनि मलाई क्षमा दिइसक्नुभयो, मेरो म्याम हजुर सर हजुरले पनि मलाई क्षमा दिइसक्नुभयो, होइन? त सोमबारको शिक्षा लिन चाहिँ भ्याएछ हामी दौडा दौड गरेर हाम्रा दिदीबहिनी कुदेर आउँछौँ। अलि टाढा टाढा चाहिँ हामी अलिकति पिताले त्यो पनि समय दिनु भइसक्यो। पिता हामी सही अङ्गीकार गर्छौँ, गलत बोल्दैनौँ। त पितालाई भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो मुखबाट निस्केका गवाई अनि वचन, होइन, त ले हजुरहरूलाई दबाई भइसक्यो। त जति पनि अब हाम्रो म्याम हजुर सर हजुरकोबाट मुखबाट निस्केको वचनले हामीलाई दबाई मिल्नेछ त मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हस् त आजलाई हजुरहरूबाट ओझेल पर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्णलाई फेरि पनि सम्पूर्णले